ल, आज चाहिँ म तपाईँहरूलाई फोहोरहरू कसरी चाहिँ डिस्पोजल गरिन्छ र कसरी चाहिँ राखिन्छ है युरोपमा लगायत आज चाहिँ पोर्चुगलको कुरा गर्दैछु। पोर्चुगलमा फोहोर मैलाहरू कसरी व्यवस्थापन गर्छ र कसरी छुट्याइन्छ र पछि यसरी छुट्याइसकेपछि कसरी चाहिँ लान्छ भनेर म तपाईँलाई देखाउँछु। म आज यहाँ फरक फरक यहाँ मैले सामानहरू तयार पारेको छु। एउटा कार्टुन, एउटा तपाईँको बोतलहरू, एउटा तपाईँको सिसाको आइटम र एउटा हामीले खाना खाएको जति पनि युज गरेको किचनरी फोहोरहरू छ त्यो फाल्टै छ र प्लास्टिकको सामानहरू फाल्टै छ। यहाँ चाहिँ त्यसरी फरक फरक तरिकाले पहिले नै छुट्याइन्छ अनि राख्ने ठाउँ पनि त्यस्तै फाल्टो ठाउँ बनाइदिएको हुन्छ। एउटा बोतलको राख्ने, सिसाको बोतल राख्ने, एउटा प्लास्टिकको जति पनि आइटम हुन्छ त्यो एकै ठाउँ राख्ने र खाना डिस्पोजल गर्ने फरक है, कार्टुनहरू फरक मैले यहाँ तयार पारेको छु। म तपाईँलाई देखाइदिन्छु कसरी डिस्पोजल गर्छ। यो चाहिँ युरोपमा स्कुल लेभलदेखि चाहिँ तपाईँको यो सिकाउँदो रहेछ है। स्कुलमा बुकमा त बोकाउने होइन, बुक भनेको एकदम कमी मात्रामा लान्छ यहाँ स्टुडेन्टले। त्यही भएर यहाँ चाहिँ जति पनि म्याक्सिमम् प्र्याक्टिकली चिजहरू सिकाउँदो रहेछ। अनि यहाँको मान्छेहरू अगाडि जानुको कारण र यहाँको सिस्टममा जानुको कारण र यहाँको रुल्स रेगुलेसन चाहिँ राम्रो त्यही फलो गर्नुको कारणले गर्दाखेरि मान्छेहरू अगाडि बढ्दो रहेछ है। त्यही भएर आज यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्। हाम्रो नेपालमा जति पनि प्रगति गरिरहनु खोज्नु भएको जति पनि युवा वर्गहरू छ, अहिलेको चर्चामा आएको हाम्रो बालेन सिटी काठमाडौँ यस्तै सफा बनाइरहेको देखिरहेको छु। धरानतिर हर्क साम्पाङ भयो, उहाँहरूलाई यो भिडियोहरूले सपोर्ट पनि मिल्छ कि यसरी चाहिँ छुट्याइनु पर्दो रहेछ, एजुकेसन फिल्ड यसरी दिनु पर्दो रहेछ भनेर सानो सानो पोइन्टेड कुराहरू हामीले दियो भने सजिलो हुन्छ र कसरी चाहिँ डिस्पोजल गर्नु पर्दो रहेछ भनेर। र पछि डिस्पोजल गर्नुलाई पनि सजिलो, एकै ठाउँमा फालिँदैन प्लास्टिकहरू, हतपति सडिँदैन, त्यो प्लास्टिकको केही चिजहरू बनाउँछ र वेस्टेज चिजहरू अब तपाईँको बोतलहरूको आइटमहरू, बोतलकै आइटमहरू बनाउँछ। तपाईँको यो फोहोर चिजहरू मकाएर सडाएर चाहिँ तपाईँको मलजल बनाउँछ। त्यो भएको हुनाले गर्दाखेरि सबैलाई सपोर्ट मिलोस्, हेर्नुहोस् यसरी चाहिँ छुट्याइँदो रहेछ विदेशमा भनेर तपाईँलाई मैले देखाउन खोजिरहेको छु। अझ जति पनि हामीले यो खानाहरू हुन्छ, उब्रेको खानाहरू, तपाईँको काटकुट गरेको तरकारीहरू यताउता निस्केको जति पनि मक्किने चिजहरू छ नि, त्यो त फेरि फाल्टो पैसा आउँदो रहेछ स्विजरल्यान्डमा चाहिँ। यहाँ चाहिँ त्यो छैन, हामीले चाहिँ डस्टबिनमा फालिन्छ। स्विजरल्यान्डमा चाहिँ फाल्टै बकेटमा चाहिँ राख्नु पर्दो रहेछ, त्यो चाहिँ हामीले बेच्नु पाइँदो रहेछ, त्यसले पैसा दिँदो रहेछ हामीलाई है। त्यस्तो त्यस्तो फेसिलिटी गरिदिएको छ विदेशतिर। नेपालमा पनि यस्तो सानो लेभलदेखि चाहिँ सुरु होस् भन्नुको खातिर मैले यो भिडियो बनाउन कोसिस गरेको छु, हेरिदिनु होला। यहाँ मैले सामान तयार पारेको छु है। फोहोर फाल्ने ठाउँहरू पनि एकदम नजिक बनाइदिएको हुन्छ। मेरो घर अगाडि छ एउटा, तपाईँको पछाडि छ, उतापट्टि छ, यही मेरो घर वरिपरि तपाईँको त्यही यहाँदेखि यही मासतिर यी नजिकै छ। तपाईँको 3-4 पाइला हिँडेपछि पुग्छ, उतापट्टि 5-6 पाइला हिँडेपछि, तल्लोपट्टि 9-10 पाइला हिँडेपछि पुग्छ। एकदम नजिक नजिकमा बनाइदिएको हुन्छ फोहोर फाल्ने ठाउँहरू पनि है। त्यही भएर म जाँदैछु फोहोर फाल्नलाई। ल, म फोहोर फाल्न जाँदैछु। फोहोर फाल्न चाहिँ एकदम नजिक छ मेरो है। तपाईँको यति हिँडिसकेपछि यो साइडमा गइसके फोहोर फाल्ने नजिक नजिक शीतलहरू ताप्ने ठाउँहरू पनि छ तपाईँको, यति मजाले बनाइदिएको हुन्छ। यतै अगाडि पछाडि गार्डन छ तपाईँको, जेब्रा क्रसिङहरू त्यहाँ छ, बस्ने ठाउँ यहीँ छ। अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु है। म अलिअलि फाल्दै लान्छु। यो तपाईँको डिस्पोजल रेसिडेन्ट यस्तो डोमेस्टिक वेस्ट भनिन्छ, प्लास्टिकमा हालेर चाहिँ तपाईँले ठ्याक्क हालिदियो, ए अब सिधै जान्छ। यो भयो एउटा। अब तपाईँको म कार्टुन फाल्छु है। ए यो दुईवटा छ। अब तपाईँको भित्र भनेको बोतलको ग्लास, सिसाको आइटमहरू बनेको तपाईँको, यो सिसाको आइटमहरू यो भयो यहाँ फाल्ने, यो भयो तल सिसाको आइटमको यहाँ पिक्चर पनि देखाइदिन्छ है सिसाकै। अब यो तपाईँको पप्पेल काटोहरू भनेको यहाँ तपाईँको यो जुन यो कार्टुनहरू छ यहाँ हालिदिने। ल, फाल्ने तरिकाले पपेल कार्टो भनेको देखाइरहेको छ। अब यो चाहिँ तपाईँको प्लास्टिकको आइटमहरू जति पनि छ, सबै चाहिँ यहाँ हालिदिने हामीले है। यहाँ देखाइरहेको छ प्लास्टिकको मेटल भनेको छ, इङ्ग्लिसमा पनि लेखेको छ प्लास्टिक मेटल। जति पनि प्लास्टिक आइटमहरू बनेको छ यो चाहिँ भरिसकेको रहेछ। ल, यसरी चाहिँ फरक तरिकाले छुट्याइदिएको हुन्छ ठाउँहरू है।
सफा फोहोर फाल्ने ठाउँ पनि कति सफा। यो तपाईँको केमिकल हालेर क्लिन गर्छ है, मजाले सफा। यो हो नि त तरिका। हाम्रो नेपालमा पनि यो तरिकाले गर्न सकिन्छ। यति नजिक छ मेरो बस्ने ठाउँ। यहाँ श्रीमतीले चाहिँ लुगा सुकाउँदैछ। त्यहाँदेखि यहाँ 4-5 पाइलो हिँडेपछि यति नजिकमा छ कि फोहोर फाल्ने ठाउँहरू है। अनि अर्को यही तलतिर पनि छ फोहोर फाल्ने, ऊ यहीँ नजिकै यहीँ छ। अनि उतापट्टि यो घर पछाडि पनि छ फोहोर फाल्ने। यति नजिक नजिकमा बनाइदिएको हुन्छ व्यवस्थित तरिकाले। अनि फोहोरहरू फाल्ने बक्सहरू यसरी छुट्याइदिइसकेपछि एकदमै सजिलो हुन्छ है। अब डस्टबिनहरू यतातिर हामी रोडमा बक्कै हिँड्छौँ है, यतातिर डस्टबिनहरू बनाइदिएको हुन्छ। अब हामी लगी पर ग्राउन्डमा बसेर खाइयो, उहाँले फोहोर पारिन्, फोहोर पारेको यहाँ हामीले बोकेर आएपछि सानो सानो टुक्राहरू पनि अब यसलाई चाहिँ हामीले यहाँ डस्टबिन बनाइदिएको हुन्छ, यता फालिदिन्छौँ कि है। यो सिस्टमले गर्छ। जस्तै अब हामी यस्तो खालको यो भुइँहरू नि हेर्नु न, तपाईँको यहाँ फोहोर फाल्दा पनि पापै लाग्छ कि, त्यही भएर हामी चाहिँ ठ्याक्कै डस्टबिन त्यहाँ बनाइदिएको हुन्छ। आफूले खाएको फोहोरहरू चाहिँ ल्याएर यसरी डिस्पोजल गऱ्यो भने सफा पनि भइहाल्यो, आफूलाई फाल्नु पनि अप्ठ्यारो लाग्छ। सफा भइसकेपछि ठाउँ ठाउँमा यी डस्टबिनहरू बनाइदिएको हुन्छ। ऊ यहीँ अगाडि छ डस्टबिन, यहीँ छ, यो बाटोमा हिँड्ने एरियामा है। ऊ हाम्रै छोरीचेलीहरू नेपाली दिदीबहिनीहरू बच्चा बोकेर हिँडिरहेको छ यतातिर, साइडमा साइकल, यतापट्टि मान्छे हिँड्ने, यतापट्टि डस्टबिन है। वातावरण कस्तो फ्रेस हुन्छ कि हिँड्नु डुल्नुको लागि।